मन्त्रीको गाडी आगजानी गर्ने क्रममा एकजनाको मृत्यु, 3 जना घाइते, 17 जना प्रहरी नियन्त्रणमा। प्रदर्शनकारीले मलाई निकालेर गाडीमा आगो लगाएको मन्त्री ज्वालाको भनाई। बालकुमारीमा आन्दोलनमा 2 जनाको भयो मृत्यु। आखिर के हुँदैछ त नेपालमा, यसबारे सम्पूर्ण जानकारी। दुई युवाको मृत्युपछि आयो अदालतको आदेश, सबैलाई इपिएस परीक्षामा सहभागी गराउनु र कोरिया जान दिनु। काठमाडौँको एयरपोर्ट बनाउनु र 90 वर्षकी आमालाई लिपस्टिक पाउडर लगाएर राम्री बनाउनु उस्तै भएको मन्त्री सुधन किराँतीको भनाई। रवि लामिछाने सहकारी घोटालामा मुछिएपछि विराज भक्तको अर्को टिप्पणी, म उपग्रह होइन, विधिमा चल्दछु। बालकुमारी घटनाबारे छानबिन गर्न गृह मन्त्रालयले बनायो डीआईजी आचार्यको नेतृत्वमा समिति। विप्रेषण र राजस्वसँगै विदेशी मुद्रामा सञ्चित बढ्यो, अर्थतन्त्र बलियो भन्दै गएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। भारतबाट विषाक्त खाद्यान्न आयातमा पूर्ण रूपमा रोक लगाउनु पर्ने डाक्टर आरजु राणा देउवाको भनाई। गणतन्त्रमाथिको हमला विरुद्ध प्रतिवाद गर्न अग्रगमनकारीहरूलाई एकीकृत समाजवादी पार्टीको आह्वान। बालकुमारी घटनाबारे सरकारले भन्यो जे भएको छ त्यो अत्यन्तै गलत भयो। गभर्नर महाप्रसाद अधिकारीको शैक्षिक योग्यता सम्बन्धी रिटमा कारण देखाउ आदेश। जनताका समस्या समाधान गर्न आन्दोलनका लागि तयार भएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। कोशीमा मध्यावधिको सम्भावना नभएको कोशीका मुख्यमन्त्री केदार कार्कीको भनाई। 2081 सालमा थप 2 दिन सार्वजनिक बिदा दिने सरकारले गर्यो निर्णय। र बेरोजगार युवालाई गोली प्रहार गर्नु चिन्ताको विषय भएको राप्रपाको भनाई। यता इपिएस कार्यालय अगाडि भट्टाभट गोली चल्यो, कैयौंको मृत्यु। आखिर किन नेपालमा बेरोजगार युवाहरू मारिँदैछन् त, यसबारे सम्पूर्ण जानकारी अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, बालकुमारी आन्दोलनमा परी दुईजना युवाको मृत्यु भएको छ। बालकुमारी घटनामा घाइते भएका अर्का युवाको पनि मृत्यु भएको हो। दक्षिण कोरिया जानका लागि रोजगार अनुमति प्रणाली इपिएस परीक्षा दिन नपाएको आक्रोशमा भएको आन्दोलनमा प्रहरीको गोली लागेर घाइते भएका अर्का युवा वीरेन्द्र शाहको मृत्यु भएको हो। उनको उपचारका क्रममा पाटन अस्पतालमा मृत्यु भएको जानकारी प्राप्त भएको छ। यसअघि अर्का युवा सुजन रावतको पनि किस्ट अस्पतालमा उपचारका क्रममा मृत्यु भएको जानकारी प्राप्त भएको छ। प्रहरीका प्रवक्ताका कुबेर कडायतले आन्दोलनको क्रममा उनीहरू घाइते भएको र उपचारका क्रममा मृत्यु भएको बताएका छन्। प्रदर्शनमा उत्रिएका युवाहरूले सडक अवरुद्ध पार्दै सवारी साधनमा आगजानी गरेका थिए। प्रदर्शनकारीले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको बादुई 6 5861 नम्बरको गाडी रोकेर उनीहरूले सुरुमा हावा खुस्काएका थिए। लगत्तै उनीहरूले गाडीमा आगजानी समेत गरेका थिए। सो घटनामा 50 जना भन्दा बढी पक्राउ परेको समेत जानकारी प्राप्त भएको छ। रोजगार अनुमति प्रणाली इपिएस आवेदन फारम भर्न नपाएको भन्दै युवाहरू आन्दोलनमा उत्रिएका छन्। शुक्रबार बिहान ग्वारको स्थित इपिएस कार्यालयमा युवाहरू भेला भएर आन्दोलन थालेका थिए। उत्पादन मुलुकतर्फको क्षेत्रका लागि आवेदन दिन नपाएको भन्दै उनीहरू आन्दोलित भएका हुन्। इपिएस कोरिया शाखाले उत्पादन मुलुक क्षेत्रका लागि आवेदन आह्वान गरेको थियो। दर्शकबिन, त्यसैबीच त्यसमा यसअघि सिप बिल्डिङ क्षेत्रका लागि आवेदन दिएकाहरूलाई आवेदन दिन नपाउने भनिएको थियो, तर त्यसको विरोधमा उनीहरू आन्दोलनमा उत्रिएको जानकारी प्राप्त भएको छ। यो विषयमा उच्च अदालत पाटनमा मुद्दा समेत दायर गरिएको थियो, जसमा सुरज पाठक सहित 18 जनालाई आवेदन फारम भर्न दिन र सबै प्रक्रियामा सहभागी गराउन अन्तरिम आदेश जारी गरिएको थियो।
दर्शकबिन, यसैबीच यता भौतिक पूर्वाधार मन्त्रीलाई पनि आक्रमणको प्रयास भएको मन्त्रीले बताएका छन्। मन्त्रीले आफूलाई गाडीबाट निकालेर गाडीको हावा फुस्काएर गाडीमा आगजानी गरेको समेत बताएका हुन्। मन्त्री ज्वालाले आफू यसमा कुनै पनि तर्फबाट आफू संलग्न नभएको तर आफ्नो गाडी रोकेर विद्यार्थीहरूले आगो लगाइदिएको उनले बताएका हुन्। दर्शकबिन, यसैबीच भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले आफूलाई गाडीबाट निकालेर प्रदर्शनकारीहरूले गाडीमा आगो लगाइदिएको बताएका छन्। रोजगार अनुमति प्रणाली पिएस परीक्षाको विषयलाई लिएर आन्दोलनमा उत्रेका प्रदर्शनकारीहरूले शुक्रबार मध्याह्न ललितपुरको बालकुमारीमा मन्त्री ज्वाला चढेको बादुई झ 5861 नम्बरको गाडी जलाइदिएका हुन्। म बालकुमारीबाट साधो बाटोतर्फ जाँदै थिएँ। हतारमा पनि थिएँ। बीचमा इपिएस वालाको लफडा चलिरहेको रहेछ। मलाई थाहा थिएन उनीहरू आन्दोलन गरिरहेका थिए। प्रहरीसँग पनि तनावको अवस्था रहेछ। हाम्रो गाडीलाई बीचमा पारिहाले। निशानामा हामी पर्यौँ। उनीहरूले पहिले हावा फुस्काए, धकेला धकेल गर्न थाले। मैले केही मेसै पाइनँ। उनले भने आफूसहित दुईजना पिएसओ र चालक सकुशल निस्किए पनि मन्त्रालयका कागजात जलाएको बताएका छन्। हामी त कसो कसो उम्क्यौँ। ल्यापटप मन्त्रालयसँग सम्बन्धित कागजात केही निकाल्न पाएनौँ। उनले भने सबै हामीमाथि पर्यो। हामी भिडबाट सकुशल उम्क्यौँ। गाडीबाट चाहिँ पुरै आगो लगाएका छन्। त्यहाँ अहिले पनि तनावको स्थिति छ, मन्त्री ज्वालाले बताएका थिए। दर्शक महानुभावहरू, नेपालमा रोजगारी नपाउनु र विदेशमा जान रोजगारी गर्नको लागि जान पाऊँ भन्दै आन्दोलन भएको अवस्थामा दर्शक महानुभावहरू दुईजना युवाहरूले ज्यान गुमाएका छन्। दर्शक महानुभावहरू, यता बालकुमारी घटनाबारे छानबिन गर्न गृह मन्त्रालयले डीआईजी आचार्यको नेतृत्वमा समिति बनाएको छ। सरकारले ललितपुरको बालकुमारीमा दुईजनाको मृत्यु हुने गरी भएको घटनाबारे छानबिन गर्न तीन सदस्यीय समिति गठन गरेको छ। शुक्रबार गृह मन्त्रालयले बालकुमारी घटनाबारे छानबिन गर्न उपत्यका प्रहरी कार्यालयका डीआईजी लालमणि आचार्यको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरेको हो। समितिमा ललितपुरका सहायक प्रमुख जिल्ला अधिकारी अमरदीप सुनवार र राष्ट्रिय अनुसन्धान विभागका एसपी बासु सिगदेल सदस्य रहेको उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठका प्रेस सल्लाहकार कमल गिरीले जानकारी दिएका छन्। समितिलाई 7 दिनभित्र बालकुमारी घटनाबारे छानबिन गरी प्रतिवेदन बुझाउन समयावधि दिएको बताइएको छ। यसअघि कोरिया जान रोजगार अनुमति प्रणाली इपिएस परीक्षा दिन नपाएपछि बालकुमारीमा प्रदर्शनमा उत्रिएका युवाहरू र प्रहरी बीच झडप हुँदा घाइते भएका 23 वर्षीय सुजन राउतको किस अस्पताल र वीरेन्द्र शाहको पाटन अस्पतालमा मृत्यु भएको प्रहरी प्रवक्ता कुबेर कटायतले जानकारी दिएका थिए। प्रदर्शनमा उत्रिएका युवाहरूले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको गाडीमा आगजानी गरेपछि बालकुमारी तनावग्रस्त बनेको थियो। आन्दोलनमा उत्रिएका युवाहरूले मन्त्री ज्वालाको बा 2 झ 5861 नम्बरको गाडीमा आगजानी गरेसँगै सडक अवरुद्ध पारेपछि प्रहरीले असुर ग्यास समेत प्रहार गरेको बताइएको छ। प्रदर्शनमा उत्रिएका युवाहरूको समूहलाई तितरबितर पार्न प्रहरीले असुर ग्यास समेत प्रहार गरेको थियो। ललितपुर प्रहरी प्रमुख एसएसपी सिद्धिविक्रम शाहका अनुसार स्थितिलाई नियन्त्रणमा लिन खोज्दा प्रहरी र प्रदर्शनमा उत्रिएकाहरूबीच झडप भएको थियो। प्रहरीका अनुसार मन्त्री ज्वालाको गाडीलाई घेरेर प्रदर्शनकारीले सुरुमा हावा फुस्काएका थिए। त्यसपछि प्रदर्शनकारीहरूले मन्त्री ज्वालाको गाडीमा आगो लगाइदिएका थिए, तर मन्त्री भने बाँच्न सफल भएका हुन्। दर्शकबिन, यता भने राप्रपाले बेरोजगार युवाहरूलाई संयमता गुमाई गोली प्रहार गर्नु गम्भीर चिन्ताको विषय भएको जानकारी दिएको छ। अध्यक्ष राजेन्द्र लिङदेलले शुक्रबार जारी गरेको प्रेस विज्ञप्तिमा इपिएस कार्यालय अगाडि भएको प्रदर्शनका क्रममा दुईजना युवाको हत्या गरेर सरकार स्वयंले परिस्थितिलाई उत्तेजित तुल्याएको उल्लेख गरेको छ। उनले घटनाको सत्य तथ्य छानबिन र घाइतेको उपचार गर्न सरकारसँग माग समेत गरेका छन्। कोरियाली भाषा सम्बन्धी इपिएस परीक्षामा सहभागिताको विषयलाई लिएर ललितपुरको बालकुमारी क्षेत्रमा शुक्रबार भएको आन्दोलनमा उत्रिएका युवाहरूमाथि प्रहरीले गोली चलाउँदा दुईजनाको मृत्यु भएपछि यति बेला देशभर निकै ठुलो तरङ्ग पैदा भएको छ। दर्शक महानुभावहरू, आफूले रोजगारी गर्न विदेश जानुपर्छ र विदेशिनु पर्दछ भन्दै आन्दोलन गरेको अवस्थामा दुईजना युवाको मृत्यु भएकै अवस्थामा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि आफूहरू आन्दोलनको लागि तयार भएको गैर अभिव्यक्ति दिएका छन्। जनताका समस्या समाधान गर्न आन्दोलनका लागि तयार छौँ भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यस्तो अभिव्यक्ति दिएका हुन्।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले मुलुकको सार्वभौम सत्ता, स्वाधीनता, भौगोलिक अखण्डता र राष्ट्रियताको रक्षा गर्ने र राष्ट्रिय स्वाभिमानलाई माथि उठाउने अभिभारा बोकेको पनि बताएका हुन्। एमाले चितवनले कालिकाका नगरपालिकामा आयोजना गरेको कार्यकर्ता भेटघाटमा अध्यक्ष ओलीले नेकपा एमाले काम गरेर देखाएको र स्पष्ट दृष्टिकोण भएको पार्टी बताएका छन्। उनले एमाले सरकारको नेतृत्व गरेको समयमा मदन भण्डारी राजमार्ग, पूर्व पश्चिम राजमार्ग चौडा गर्न सुरु गरेको, रेलमार्ग सुरु गरी जनकपुरसम्म रेल पुर्याएको उल्लेख गरेका छन्। एमाले सरकारमा छँदा जनतामा बेग्लै खालको ऊर्जा र सञ्चार थियो। ओलीले भने विकासको लहर ल्याउने प्रयास गरिरहेका थियौँ। उनले भने एमाले नेपाली जनताको पार्टी भएको भन्दै अध्यक्ष ओलीले भने हाम्रो अभियान नेपालमा परिवर्तन ल्याउन र देशलाई समृद्ध बनाउनका लागि हो। जनतालाई खुसी बनाउन र जनताका समस्या समाधान गर्न हामी आन्दोलनका लागि तयार छौँ। उनले भने आत्मविश्वासका साथ अगाडि बढ्न पार्टी कार्यकर्तालाई निर्देशन दिएका छन्। पार्टीका नेता तथा कार्यकर्तालाई पार्टीमा नयाँ र पुराना भनेर भेदभाव नगर्न पनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आग्रह रहेको थियो। उनले भने जनताका समस्या समाधान गर्न आन्दोलनका लागि तयार भएको केपी शर्मा ओलीले बताएका हुन्। दर्शकबिन, यसैबीच यता नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको शैक्षिक योग्यता विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश सुषमालता माथेमाको एकल इजलासले आदि अधिकारीलाई गभर्नर पदमा नियुक्त गर्नुको कारण पेश गर्न सरकारका नाममा आदेश जारी गरेको छ। रिट निवेदनकर्ताले अन्तरिम आदेशको माग गरे पनि अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। अधिवक्ता अधिकारीको शैक्षिक योग्यतामा प्रश्न उठाउँदै अधिवक्ताहरू दीपप्रकाश राज जोशी, प्रताप सिंह ठाकुराठी, दामोदर तिमल्सिना र चूडामणि भण्डारी लगायतले सर्वोच्च अदालतमा हिजो रिट दायर गरेका थिए। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने सहकारी घोटालामा मुछिएपछि सो पार्टीको संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठले अर्थपूर्ण टिप्पणी गरेका छन्। सभापति रवि लामिछानेको नाम नलिई श्रेष्ठले पछाडि हटेर कल्याण हुने भए पछि हटेर सहयोग गर्न आग्रह गरेका थिए। देशका विभिन्न सहकारीबाट ऋण लिई ग्यालेक्सी टेलिभिजनमा लगानी गरेर सर्वसाधारणको पैसा हिनामिना गरेको भन्दै रवि लामिछाने विरुद्ध समाचार आइरहेका छन्। यही प्रसङ्गमा श्रेष्ठले देशको लागि सम्पत्ति बन्न नसके घाँडो नबन्न पनि आग्रह गरेका थिए। यदि तपाईँ कसैका लागि, समाजका लागि अथवा देशका लागि सम्पत्ति बन्न सक्नुहुन्न भने घाँडो पनि नबनी दिनुहोला। उनले भने यदि पछाडि हटेर कल्याण हुन्छ, क्षति कम हुन्छ भएपछि हटेर सहयोग गरिदिनुहोला। सलाइको काँटी सहितको तस्बिर राख्दै विराज भक्तले बुधबार स्ट्याटस लेखेका थिए। सो स्ट्याटसपछि रासपा कार्यकर्ता सभापतिलाई अप्ठ्यारोमा पार्न खोजेको भन्दै सामाजिक सञ्जालमा श्रेष्ठ विरुद्ध खनिएका थिए। 2079को प्रतिनिधि सभा चुनावमा विराज भक्त काठमाडौँ 8बाट विजयी भएका थिए। आफ्नो स्ट्याटसलाई लिएर भइरहेका टीका टिप्पणीपछि श्रेष्ठले बिहिबार आफू सभापति रवि लामिछानेको उपग्रह नभएको भन्ने आशयको टिप्पणी गरेका छन्। श्रेष्ठले बिहिबार लेखेका छन्, एम ग्रह ग्रह हो कि होइन भन्ने धेरै बहसहरू भए, तर ती बहसहरूले एम ग्रहलाई केही फरक नै परेन। ऊ विधाताले निर्देशित विधिमा आज पनि चलिरहेकै छ। श्रेष्ठले अगाडि लेखेका छन्, बहस गर्नेहरू पृथ्वीमा नजन्मदा पनि त्यही विधिमा चलिरहेको थियो र भोलि बहस गर्नेहरू नरहँदा पनि त्यही विधिमा चल्नेछ। सभापति लामिछानेले पार्टीलाई विधि विधान भन्दा पनि निजी कम्पनी जसरी चलाउन खोजेको भन्दै श्रेष्ठ लगायतका केही नेताहरू असन्तुष्ट रहेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता विप्रेषण र राजस्वसँगै विदेशी मुद्रा सञ्चित पनि बढ्यो, अर्थतन्त्र बलियो बन्दै गएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकको अर्थतन्त्र बलियो बन्दै गएको बताएका छन्। आज दोलखा उद्योग वाणिज्य सङ्घले आयोजना गरेको महोत्सव उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले आफू सरकारको नेतृत्वमा आउँदाको समयमा जस्तो अर्थतन्त्र कमजोर नभएको भन्दै अर्थतन्त्रमा सुधार देखिएको पनि टिप्पणी गरेका छन्। पछिल्लो समय विप्रेषण राजस्व बढेको छ, विदेशी मुद्रा सञ्चित पनि बढेको छ। प्रधानमन्त्री दाहालले भने अर्थतन्त्रमा सुधारले मुलुकमा उत्साह देखिएको छ। उनले आफ्नो कार्यकालमा अर्थतन्त्र सुधार उन्मुख रहेको भन्दै अब फरक ढङ्गले काम गर्ने प्रतिबद्धता पनि जनाएका छन्। प्रधानमन्त्री दाहालले दोलखाको उत्पादन बढाउन र पर्यटक बढाउनका लागि महोत्सवले सहयोग गर्ने विश्वास समेत व्यक्त गर्दै गत वर्षको तुलनामा देखिएको दोलखाको आर्थिक अवस्था राम्रो भएको बताउँदै उनले चीनदेखि दोलखा हुँदै भारत जोड्ने राजमार्ग निर्माणलाई सरकारले दीर्घकालीन योजनामा राखेको समेत बताएका छन्। उनले दोलखामा फिल्म सिटी निर्माणका लागि सरकारको सहयोग रहने समेत स्पष्ट पारेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, नेपाली काङ्ग्रेसका प्रभावशाली नेता शेखर कोइरालाले प्रधानमन्त्री प्रचण्डलाई अब प्रधानमन्त्री पदमा राखिराख्न नहुने बताएका छन्। यसैबीच भ्रष्टाचारको काण्डमा नेताहरूको नाम मुछिएपछि ढाकछोप गरिएको पनि शेखर कोइरालाले बताएका छन्। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइरालाले देशमा दलका नेता, व्यापारी र कर्मचारीहरू मिलेर ठूला ठूला भ्रष्टाचार गरेको बताएका छन्। पाँच थरको फिदिममा नेपाल प्रेस युनियनले आयोजना गरेको कार्यक्रममा बोल्दै उनले भ्रष्टाचारको काण्डमा नेताहरूको नाम मुछिएपछि ढाकछोप गरिएको उल्लेख गरेका छन्। उनले भने सुन काण्डमा ठूला नेता मुछिएपछि सामसुम भयो, एनसेल खरिद बिक्री काण्डमा पनि त्यस्तै भएको छ। उनले अहिलेको सरकारले देशलाई निकास दिन नसक्ने पनि बताउँदै उनले भने देशलाई बचाउन सरकार परिवर्तन अपरिहार्य भइसकेको बताएका छन्। उनले भने सांसदीय व्यवस्थामा गणितको खेल हुन्छ, राम्रो सरकार निर्माणका लागि हामी पहल गरिरहेको भन्दै प्रचण्ड सरकारलाई अब तुहाउने उनले घोषणा समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता एनसेल प्रकरणमा छानबिन समितिले लाजमर्दो हरकत देखाएको छ। एनसेल प्रकरणमा समितिहरू बीच नै लफडा देखिएको छ भने सांसदीय छानबिन समिति बनाउन माग गरिएको छ। एनसेलको 80% सेयर खरिद बिक्री प्रकरणमा छानबिनका लागि सरकारले बनाएको उच्चस्तरीय समितिलाई लिएर सांसदहरूले असन्तुष्टि व्यक्त गरेका छन्। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्राविधि समितिको बैठकमा सांसदहरूले पहिलेका यस्ता धेरै छानबिन समिति कारबाही विहीन भनेको पनि टिप्पणी गरेका छन्। बैठकमा सांसद सुमना श्रेष्ठले एनसेलको विषयमा छानबिन गर्न गठित समितिले यसमा संलग्न प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीदेखि सांसदहरूलाई सोधपुछ गर्न सक्छ भनेर प्रश्न समेत गरेकी छन्। मलेसियन कम्पनी अजिटियाले रेनोल्ड्स होल्डिङ्स अन्तर्गत रहेको एनसेलको 80% सेयर बेलायतमा रहेको एस्प्रोकलाई युकेलाई बिक्री गरेको हो। अस्वाभाविक मूल्य र प्रक्रिया देखाएको यो सेयर खरिद बिक्रीमा छानबिन गर्न सरकारले 30 दिनभित्र प्रतिवेदन बुझाउन भन्दै पूर्व महालेखा परीक्षक टङ्कमणि शर्माको संयोजकत्वमा समिति गठन गरेको समेत बताइएको छ। तर त्यो समितिले आफ्ना मान्छेलाई बचाउन खोजेको पनि बताइएको छ। यस्ता समिति विगतमा धेरै बनेका र कुनै पनि निष्कर्ष निकाल्न नसकेको भन्दै सांसद श्रेष्ठले भनिन्, समितिले प्रतिवेदन फुल हाउसमा या पत्रकार सम्मेलन गरेर दिन्छ कि सुटुक्क मन्त्रालयलाई दिन्छ भनेर यो सबै सेटिङको खेल भएको बताइएको छ। दर्शकबिन, यता भने नेपाली काङ्ग्रेसको बैठकमा मन्त्रीहरूमाथि प्रश्न तेर्सिएको छ। एक वर्षमा सेवा सुविधा मात्रै लिनुभयो कि काम पनि गर्नुभयो भनेर प्रश्न उठेको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा मन्त्रीहरूले प्रभावकारी कार्य सम्पादन गर्न नसकेको बारे सदस्यहरूले बिहिबार प्रश्न उठाएका छन्। केन्द्रीय समितिको बैठकमा बोल्दै सदस्य डाक्टर डैला सङ्ग्रौलाले एक वर्षमा काङ्ग्रेसका मन्त्रीहरूले सेवा सुविधा मात्रै लिए कि काम पनि गरे भनेर समीक्षा हुनुपर्ने बताएका छन्। अहिले काङ्ग्रेस केन्द्र, प्रदेश र स्थानीय सरकारमा रहँदा पनि जनताले अपेक्षा गरे अनुसार हामीले डेलिभरी दिन सकेका छैनौँ। उनले भनिन्, यसबीचमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले एक वर्ष पुरा गरिसकेको छ। उनले भनिन्, यो एक वर्ष साँच्चीकै लाभदायक रह्यो कि केही साथीहरू मन्त्री हुनुभयो, सेवा सुविधा लिनुभयो भन्ने मात्र भयो। यस विषयमा पनि हामीले केन्द्रीय कार्य समितिमा मेहिन ढङ्गले छलफल गर्नु जरुरी रहेको बताएका छन्। यता स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले भने आफूले स्वास्थ्यको क्षेत्रमा राम्रो काम गरेको दावी गरेका हुन्। मन्त्रिपरिषद बैठक रहेको भन्दै मन्त्रीहरू सिंहदरबार हिँडेपछि बाँकी मन्त्रीले शुक्रबार धारणा राख्ने बताएका छन् भने सङ्ग्रौलाले राष्ट्रिय सभा उम्मेद्वार बनाउँदा पटक पटक अवसर पाएकाहरूलाई अब दोहोऱ्याउन नहुने पनि बताएकी छन्।
दर्शक महानुभावहरू, यता प्रधानमन्त्रीले मन्त्री हेरफेर गर्न चाहेमा काङ्ग्रेस बाधक नबन्ने नेपाली काङ्ग्रेसले निष्कर्ष निकालेको छ। सत्ता साझेदार दल नेपाली काङ्ग्रेसले प्रधानमन्त्री प्रचण्डले मन्त्री हेरफेर गर्न चाहे आफू बाधक नबन्ने बताएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा हिजो बिहिबार बसेको केन्द्रीय समिति बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै काङ्ग्रेसका नेता मिनबहादुर विश्वकर्माले गठबन्धन दलका शीर्ष नेताहरूसँगको परामर्शबाट प्रधानमन्त्रीले मन्त्रीहरू हेरफेर गर्न सक्ने बताएका हुन्। उनले मन्त्री हेरफेरको अधिकार प्रधानमन्त्रीको भएकाले जुनसुकै बेला हेरफेर गर्न सक्ने पनि बताएका हुन्। यसैबीच उनले भने, मन्त्री हेरफेरको अधिकार प्रधानमन्त्रीको हो। सांसदीय व्यवस्था भनेको प्रधानमन्त्रीय व्यवस्था हो। प्रधानमन्त्रीले आफूले असहज भएमा गठबन्धन दलका शीर्ष नेताहरूसँगको परामर्शबाट जुनसुकै बेलामा पनि मन्त्री हेरफेर गर्न सक्ने प्रावधानमा काङ्ग्रेस अवरोध बन्दैन। उनले भने, काङ्ग्रेस केन्द्रीय समितिको हिजोको बैठकमा महामन्त्री विश्वप्रकाश शर्माले पार्टीको प्रस्ताव पेश गर्नुभएको बताइएको छ। यसैबीच प्रस्तावमा पार्टीको सङ्गठित गतिविधि, महासमितिको तयारी, मेलमिलाप दिवस, समुदायमा काङ्ग्रेस कार्यक्रम, त्यस्तै मन्त्रालयका कार्य सम्पादन भएका विषयहरूमा पनि मन्त्रीहरूको धारणा सुन्ने र त्यसमाथि छलफल सुरु गर्ने काम भएको उनले बताएका छन्। दर्शक महानुभावहरू, यता नेपाली काङ्ग्रेसका प्रभावशाली नेता शेखर कोइरालाले तत्काल प्रचण्ड सरकार फेर्नुपर्ने बताएका छन्। यससँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड झस्किएको जानकारी प्राप्त भएको छ। शेखर कोइरालाले प्रचण्ड नेतृत्वको सरकार तत्काल परिवर्तन गर्नुपर्ने अवस्था आएको बताएका थिए। पाँचथर सदरमुकाम फिदिममा पत्रकारहरूसँग कुराकानी गर्दै शेखर कोइरालाले सरकार परिवर्तन गराउनका लागि प्रयास पनि थालिएको बताइएको छ। प्रधानमन्त्रीले मन्त्रीहरूको रिपोर्ट कार्ड माग्नु भएको छ। म प्रधानमन्त्रीजीको रिपोर्ट कार्ड माग्छु, कोइरालाले सुरुमै टिप्पणी गरेका थिए। धार्मिक, सांस्कृतिक, राजनीतिक रूपमा चारैतिरबाट अराजकता फैल्याएको उनको आरोप रहेको छ। प्रधानमन्त्री आफैले काम गर्न नसकेको बताउन थालेको कोइरालाको भनाइरहेको छ भने प्रधानमन्त्रीले दण्डहीनताको अन्त्य, भ्रष्टाचार विरुद्ध बोलेको आफूले नपाएको बताएका छन्। अहिले जनता आक्रोशित र निराशित छन्, त्यसैले त्यही भएर गणतन्त्र, सङ्घीय र समावेशितालाई आक्रमण गरिरहेका छन्। यो आक्रमण गणतन्त्र सङ्घीयताप्रति नभई सबै दलको नेतृत्वप्रतिको आक्रमण, निराशा, आक्रोश हो। कोइरालाले भने यो सरकार परिवर्तन गर्नुपर्ने नै भएको छ। काङ्ग्रेसको नेतृत्वमा सरकार आयो भने जनतालाई भरोसा दिलाउन सकिन्छ। सांसदीय दलमा बहुमत नभएकाले दलको नेता परिवर्तन गरेर आफू प्रधानमन्त्री हुने अवस्था नरहेको कोइरालाको भनाइरहेको छ। एनसेलमा पनि अरू काण्ड जस्तै सामसुम बनाउन खोजिएको कोइरालाले आरोप लगाएका छन् भने नयाँ नयाँ काण्ड आउँछन्, अगाडि जाँदै जाँदा सामसुम हुन्छ, माथिल्लो माथिल्लो व्यक्तिमा आएपछि लुक्छ। एनसेलको अवस्था पनि त्यही छ। उनले भने नेता, कर्मचारी र व्यापारी नमिली ठूला ठूला भ्रष्टाचार हुन सक्दैनन्। मूल सफा हुँदा सबै थोक ठिक हुने, मूल नै सफा नभएपछि सबै थोक बेठिक हुने उनले बताएका छन्। दर्शक महानुभावहरू, यता प्रधानमन्त्री कार्यालयका 68 जना कर्मचारीको दरबन्दी कटौती गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री तथा मन्त्री परिषदको पुनर्संरचना गर्न सुरु गरेका छन्। बिहिबार बसेको मन्त्री परिषदको बैठकले प्रधानमन्त्री कार्यालयका 68 जना कर्मचारीको दरबन्दी कटौती गर्दै पुनर्संरचना सहितको व्यवस्था निर्माण गरेको हो। यसैबीच प्रधानमन्त्री कार्यालयको दरबन्दीमा व्यापक कटौती गरिएकाले त्यहाँ रहेकाहरू अन्यत्र जाने सञ्चार तथा सूचना प्राविधि मन्त्री समेतले रहेकी सरकारकी प्रवक्ता रेखा शर्माले बताएकी छन्। प्रधानमन्त्री कार्यालयका 68 जना कर्मचारीको दरबन्दी कटौती भएको छ। प्रधानमन्त्री कार्यालयमा रहनु भएका साथीहरू अब अन्यत्र कामकाजमा जानुहुन्छ। प्रवक्ता शर्माले भनिन्, प्रधानमन्त्रीले एक वर्ष पुगेको अवसरमा जुन सम्बोधन गर्नुभयो त्यस बेलामा प्रधानमन्त्री कार्यालयको पुनर्संरचना गर्नु भएको थियो। आज यहाँबाट सुरुवात भयो, हामी बिस्तारै गरेर जाने उनले बताएका छन्। प्रधानमन्त्री कार्यालयको एओएनमा स्वीकृत गर्दै मन्त्रीपरिषदले सो निर्णय गरेको हो। यसै निर्णयसँगै प्रधानमन्त्रीको सचिवालयमा रहेका अधिकांशलाई कटौती गर्दै अन्यत्र पठाइएको छ। कुन कुन दरबन्दी कटौती भयो भन्नेमा विस्तृतपछि थाहा हुने बताइएको छ। दर्शक महानुभावहरू, यसोबीच यता धरानका मेयरले कार्यकक्षबाट राष्ट्रपति र प्रधानमन्त्रीको तस्बिर हटाएपछि यति बेला हैलाखैला मचिएको छ। धरानका मेयर हर्क साम्पाङले उदण्डता देखाएको 5 दलले निष्कर्ष निकालेका छन्। धरानका मेयर हर्क साम्पाङ निरन्तर रूपमा अराजकता, मनोमानी र उदण्डतामा प्रसिद्ध भएको धरान उपमहानगरपालिकामा क्रियाशील 5 राजनैतिक दलले निष्कर्ष निकालेका छन्। धरानका मेयर हर्क साम्पाङले आफ्नो कार्यक्षमतामा कार्यकक्षमा राखिएको राष्ट्रपति र प्रधानमन्त्रीको तस्बिर हटाएपछि धरानमा क्रियाशील 5 राजनीतिक दलहरूले धरानमा हर्क साम्पाङ मेयर भएपछि निरन्तर अराजकतातर्फ लागेको बताएका छन्। हिजो एक संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै नेकपा एमाले, काङ्ग्रेस, माओवादी, जसपा र एकीकृत समाजवादी पार्टीले हर्क साम्पाङ विजय भएपछि भाइचाराका आधारमा मिलेर बसेको समाजलाई विभाजित गर्ने काम गरेको पनि आरोप समेत लगाएका छन्। दलहरूले धरान उपमहानगरपालिकाका प्रमुखबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको प्रणालीमाथि गम्भीर प्रहार भएको निष्कर्ष निकालेका छन्। निष्कर्ष निकालेका उनीहरूले यसै प्रणालीलाई टेकेर अधाविक निर्वाचन मार्फत निर्वाचित उपमहानगर प्रमुखले संविधानको ठाडो उल्लङ्घन गर्ने कार्य गरेको पनि बताएका छन्। विज्ञप्तिमा भनिएको छ, राज्य र राज्यका निकायहरूमा लोकतान्त्रिक मूल्य र मान्यताको आधारमा सञ्चालन हुने व्यवस्थाबाट नै हाल 3 तहका सरकारहरू सञ्चालन भइरहेको छ। 2079को स्थानीय निर्वाचन पश्चात धरान उपमहानगरपालिकामा स्वतन्त्र व्यक्तिले उपमहानगर प्रमुखको रूपमा जिम्मेवारी निर्वाह गरेको छ, जुन लोकतन्त्रको सुन्दर पक्ष हो। तर विडम्बना धरान उपमहानगरपालिकामा स्वतन्त्र व्यक्ति आएदेखि निरन्तर व्यवस्थामाथि प्रहार भएको प्रमुख 5 दलले आरोप लगाएका छन्। दर्शकबिन, यता टेरामक्स प्रकरणमा सेटिङबाट आफू निकट मन्त्रीहरूको छानबिन तुहाउने रणनीति असफल भएपछि अख्तियारमा शेरबहादुर देउवाले दबाब दिएको खुलासा भएको छ। टेरामक्स खरिदमा अनियमितता भएको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन अन्तिम चरणमा पुर्याएको छ। आयोगको स्रोतका अनुसार देउबा निकट नेता तत्कालीन सञ्चार तथा हाल स्वास्थ्य मन्त्री रहेका मोहनबहादुर बस्नेत, मुख्य सचिव वैकुण्ठ अर्याल र तत्कालीन सञ्चार सचिव महेन्द्र गुरुङ, सहसचिव उत्तम कुमार खत्री विरुद्ध मुद्दा दायर गर्ने गरी तयारी गरिएको छ। देउबा निकट रहेका मन्त्री मोहन बस्नेत समेत तानिने देखिएपछि अनुसन्धान गरिरहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगमै सेटिङ मिलाएर रोक्ने कोसिस गरेको खुलासा भएको बताइएको छ। अख्तियारको उच्च स्रोतका अनुसार यसका लागि उनले सर्वोच्च अदालतमा पूर्व प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा कनेक्सन प्रयोग गर्ने कोसिस असफल भएको हो। यो सँगै आयोगले गरिरहेको छानबिन रोक्न नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा आफै दबाब दिन थालेको देखिएको छ। अख्तियार उच्च स्रोतले देउवाले दबाब दिएको पुष्टि गरेको छ भने अख्तियारका प्रमुख आयुक्त प्रेम राई अमेरिका भ्रमण रहेको समयमा देउवाले अर्का एक आयुक्तलाई उक्त प्रकरणमा मुद्दामा जान नहुने भन्दै दबाब दिएको खुलासा भएको छ। उक्त छानबिनमा सक्रिय कार्यवाहक अख्तियार प्रमुख किशोर सिलवालसँग सेटिङ मिलाइदिने बताएकै भएका एकजनाले राजदूत नै खाएको उच्च स्रोतले दावी गरेको नेपाल लाइभ.कमले बताएको हो। दर्शकबिन, यता भने प्रभु शाहले आर्थिक राजधानी वीरगञ्जलाई उजाड बनाउने उपेन्द्र यादवलाई दण्डित गर्नुपर्ने बताएका छन्। आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले वीरगञ्ज सहित पुरै मधेसलाई उजाड बनाउने काम उपेन्द्र यादवले गरेको बताएका छन्। उपेन्द्रलाई मधेसबाट बहिष्कार गरी दण्डित गरिनुपर्ने बताएका छन्। बैंकिङ लुट रोक्नका लागि बैंकिङ क्षेत्रको समस्या आजपा मधेस प्रदेश कमिटिद्वारा आज हिजो वीरगञ्जमा आयोजित अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष शाहले देशकै आर्थिक राजधानी रहेको वीरगञ्ज सहित मधेसलाई तहस नहस गर्दै बर्बाद गरेर उजाड बनाउने काम उपेन्द्र यादवले गरेको पनि बताएका छन्। सबैभन्दा सुगम भनिएको मधेसको मानव सूचाङ्क अहिले कर्णालीभन्दा पनि पछाडि छ। वीरगञ्ज सहित मधेसलाई बर्बाद गर्ने उजाड बनाउने तहस नहस गर्नेलाई अब बहिष्कार गरेर दण्डित गर्नुपर्ने बेला आइसकेको शाहले बताएका छन्। मधेसी जनता मधेसका लागि भनेर मधेसलाई नै बर्बाद गर्ने उजाड बनाउने मधेस सरकारमा पुगेपछि मधेसका लागि के गरे? जहिले पनि शासनमा छँदैछन्, तर उनीहरूले केवल मधेसलाई बर्बाद गर्ने मात्रै काम गरे भन्दै उनले अब कुनै पनि हालतमा उपेन्द्र यादवलाई माफ नदिने र आर्थिक राजधानी वीरगञ्जलाई उजाड बनाउने उपेन्द्र यादवलाई दण्डित गर्नुपर्ने बताएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय सभा निर्वाचनमा 2 सिटका लागि कोशीमा गठबन्धन दलका 100 भन्दा बढी आकांक्षी देखिएका छन्। राष्ट्रिय सभा निर्वाचनको उम्मेद्वार बन्न कोशी प्रदेशमा सयौं आकांक्षी देखिएका छन्। राष्ट्रिय सभाका लागि कोशी प्रदेशमा 2 सिटमा मात्र प्रतिस्पर्धा हुने भए पनि 100 भन्दा धेरै आकांक्षी नेताहरू देखिएका छन्। नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौलादेखि लिएर काङ्ग्रेसकै नेत्री सुजाता कोइरालासम्म उम्मेद्वार बन्ने देखिएका छन्। राष्ट्रिय सभाको निर्वाचन आगामी माघ 11 गते हुने तय भएका छन्। निर्वाचनको लागि पुस 23 गते उम्मेद्वार मनोनयनको मिति तोकिएको छ भने राष्ट्रिय सभा निर्वाचनमा कोशी प्रदेशमा 2 सिटका लागि प्रतिस्पर्धा हुँदैछ। खुल्लातर्फका लागि काङ्ग्रेसका रमेश जङ रायमाझी र महिलातर्फ नेकपा माओवादी केन्द्रकी बिना पोखरेलको पदावधि सकिने भएकाले निर्वाचन हुन लागेको देखिएको छ। कोशीमा सत्तारूढ दल गठबन्धन आबद्ध दलकै सिट खाली हुन लागेको छ। यसअघि नै घोषणा गरे अनुरूप गठबन्धन दलले साझा उम्मेद्वारका रूपमा काङ्ग्रेस र माओवादीले एक एक पद लिने तयारी समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, तर 2 सिटका लागि कोशीमा गठबन्धनका नेताहरू हाहा गरिरहेको बताइएको छ। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका नेता माधव सापकोटाले प्रचण्ड सरकार अहिलेसम्मकै उत्कृष्ट छ, तर यतिले मात्रै नपुग्ने बताएका छन्। माओवादी केन्द्रका युवा नेता समेत रहेका तथा सांसद माधव सापकोटाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको वर्तमान सरकारको एक वर्ष अहिलेसम्मकै उत्कृष्ट र सफल भएको दावी गरेका छन्। बिहिबार राजधानीको सम्बद्ध डबलीमा बोल्दै सांसद सापकोटाले नयाँ भनिएका धरातल बिनाका दलहरूको स्टन्ट र हल्ला धेरै समय नटिक्ने ठोकुवा गरेका हुन्। उनले प्रचण्ड नेतृत्वको सरकार अत्यन्तै सफल भए पनि आउँदो समय थप गतिवाहन हुने उनले बताएका छन्। सापकोटाले मुद्रा सञ्चित र व्यापार घाटा घट्दै जानु र विदेशी सम्बन्ध बलियो बन्नु वर्तमान सरकारको सफलताको आधार बनेको उनले धारणा राखेका छन्। वर्तमान विरोधी शक्तिहरूले हल्ला फैल्याए जस्तै वर्तमान सरकार असफल र कमजोर नभएको बताउँदै उनले भने राष्ट्र बैंकले सार्वजनिक गरेको तथ्याङ्कलाई आधार मान्ने हो भने मुद्रा सञ्चित ह्वात्तै बढेको, व्यापार घाटा क्रमशः सुधार हुँदै गएको, भारतसँग ऐतिहासिक विद्युत व्यापार सम्झौता लगायत प्रष्ट हुन्छ कि प्रचण्ड सरकार अहिलेसम्मको उत्कृष्ट हो। उनले भने नेपाल आयल निगम र नेपाल एयरलाइन्सको व्यापार घाटा कम गर्दै लगेको र विद्युत प्राधिकरण नाफामा जानुका साथै सरकार अधीन स्तर स्थानहरूले ज्यादा राजस्व सङ्कलन गरेको र यो एक वर्ष सफल भएको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य नयनसिंह महराले तिनै तहका सरकार, जनता र पार्टीप्रति जिम्मेवार नदेखिएको आरोप लगाएका छन्। बिहिबार पार्टी मुख्यालय सानेपामा बसेको केन्द्रीय समिति बैठकमा उनले तिनै तहका सरकार, जनता र पार्टीप्रति जिम्मेवार नदेखिएको आरोप लगाएका छन्। तिनै तहको सरकार सञ्चालनका लागि संयन्त्र निर्माण गर्ने भनिए पनि कार्यान्वयन नभएको भन्दै प्रश्न गरेका छन्। यसमा पार्टीको आधिकारिक दृष्टिकोण अपनाउनु पर्ने उनको भनाइरहेको थियो। हाम्रा प्रतिस्पर्धी प्रतिपक्षी पार्टीप्रति पार्टीको आधिकारिक दृष्टिकोण तयार गर्नुपर्दछ, उनले बैठकमा भने। उनले महासमिति बैठकबाट नीति अधिवेशनबाट निर्माण हुने नीतिका लागि सबै तहको धारणा लिने व्यवस्था मिलाउनु पर्ने बताएका छन्। नेपाली काङ्ग्रेसको इतिहासमा पहिलोपटक नीति निर्माणका लागि नीति अधिवेशन गर्दैछ। त्यो तय भएको नीतिले राष्ट्र र राष्ट्रको जीवनमा प्रभाव पार्ने हुनाले 8,66,000 क्रियाशील सहित समग्र जनताको अपनत्व हुने गरी नीति निर्माण गरिनुपर्ने उनले बताएका छन्। दर्शकबिन यसैबीच तिनै तहका सरकार, जनता र पार्टीप्रति जिम्मेवारी नदेखिएको नयनसिंह महराले आरोप लगाएका छन्। दर्शक महानुभावहरू, यता राजधानीबाट अपहरित शिशुको 36 घण्टापछि सकुशल उद्धार गरेको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन यता भने सूर्यदर्शन सहकारीका उपाध्यक्ष डरलामी पक्राउ परेका छन्। अब उनी पक्राउ परेका दर्लामीलाई पोखरा लगिने बताइएको छ। काठमाडौँमा हरेक दिन जस्तो 25वटा मोटरसाइकल र स्कुटी दुर्घटना हुने गरेको तथ्य फेला परेको छ। दर्शक महानुभावहरू, यता भने उद्योगहरूले बकौदा नतिरेपछि क्रमशः लाइन काट्ने कुलमान घिसिङले बताएका छन्। यता भने प्रधानमन्त्री कार्यालयमा 6 दर्जन कर्मचारी अनावश्यक छन्। आजदेखि संरचना बदल्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन विवादास्पद टेरामक्स प्रविधि खरिद सिलसिलामा बजेट स्वीकृत गर्ने काममा तत्कालीन मन्त्री गोकुल प्रसाद बास्कोटा समेत संलग्न भएको कागजात फेला परेपछि निकै ठूलो भ्रष्टाचार भएको देखिएको छ। 25 करोड रुपियाँको माग भएकोमा मन्त्री गोकुल प्रसाद बास्कोटाले 70 करोड रुपियाँ विनियोजन गर्ने निर्णय गरेका थिए। नेपाल दूरसञ्चार प्राधिकरणको ट्रामक्स प्रविधि खरिद प्रक्रियामा तत्कालीन सञ्चार तथा सूचना प्राविधि मन्त्री गोकुल प्रसाद बास्कोटाको समेत संलग्नता भेटिएको छ। अनलाइन खबरलाई प्राप्त कागजात र विवरण केलाउँदा तत्कालीन मन्त्री बास्कोटाले टेरामक्स प्रविधि खरिदकै लागि 70 करोड रुपियाँ छुट्याउने गरी बजेट स्वीकृत गरेको भेटिएको छ। प्राधिकरणको उच्च स्रोतबाट प्राप्त कागजात अनुसार 7 कार्तिक 2075मा गोकुल प्रसाद बास्कोटाले मन्त्रीस्तरीय निर्णय गरी बजेट चलाउन सहमति प्रदान गरेका हुन्। तत्कालीन सञ्चार तथा सूचना प्राविधि मन्त्रालयबाट पठाएको सोपत्रमा भनिएको छ। त्यस प्राधिकरणको आर्थिक वर्ष 2075-76 को वार्षिक कार्यक्रम सहमतिका लागि अनुरोध भई आएकोमा यसैका साथ संलग्न परिमार्जन वार्षिक कार्यक्रमलाई मन्त्री स्तरको मिति 2075 7/7 को निर्णय अनुसार सहमति प्रदान गरिएको बेहोरा अनुरोध छ। दर्शक महानुभावहरू, अन्तत यति बेला टेरामक्समा पूर्व मन्त्री गोकुल बास्कोटा पनि फँसेका छन्। 25 करोड मागेकोमा 70 करोड स्वीकृत दिएको जानकारी प्राप्त भएको हो। नेपाल दूरसञ्चार प्राधिकरणको टेरामक्स प्राविधिक खरिद प्रक्रियामा तत्कालीन सञ्चार तथा सूचना मन्त्री गोकुल प्रसाद बास्कोटाको समेत संलग्नता भेटिएपछि अब उनी भ्रष्टाचारको जालो पर्दाफास हुने देखिएको छ। दर्शकबिन, यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारीको पैसा हिनामिना प्रकरणमा फँसेका छन्। मतदाता माझ रवि लामिछानेले फेरि स्पष्टीकरण दिँदै सहकारीको रकम हिनामिनामा गरेको छैन, बचतकर्ताको ब्याज फिर्ता नभएसम्म लड्ने बताएका छन्। रासपा सभापति रवि लामिछानेले नियतवश आफूले कहीँ कतै सहकारीको हिनामिना गर्ने कार्यमा संलग्न नभएको स्पष्टीकरण दिएका छन्। निर्वाचन क्षेत्र चितवन क्षेत्र नम्बर 2 मा मतदाता माझ आयोजित सार्वजनिक सुनवाईमा बोल्दै उनले आफ्नो बारे भएको टीका टिप्पणीप्रति ध्यान आकर्षण भएको बताएका छन्। उनले सहकारीका बचतकर्ताहरूको पैसा ब्याजसम्म फिर्ता नहुन्जेल लडिरहने बताएका छन्। सहकारीका विषयलाई लिएर अनेकौं टीका टिप्पणी आएका छन्। रवि लामिछानेले भने विभिन्न सहकारीका प्रश्न आएका छन्। यसैबीच कहीँ कतै मेरै नाम जोडिएर आएको प्रति मेरो ध्यान आकर्षण भएको छ। म मेरो लडाईँमा तपाईँहरूलाई जोड्न चाहन्न। म मेरो लडाईँ आफै लड्न सक्षम छु जस्तो लाग्छ। जति बेला मद्दत चाहिन्छ म तपाईँहरूलाई भनौला। म यति भन्न चाहन्छु, मेरो नियतवश मैले कहीँ कतै कसैको हिनामिना गर्ने कार्यमा मेरो सही संलग्नता र सहभागिता छैन। रवि लामिछानेले भनेका छन्, त्यसलाई मैले मेरो आफ्नो ढङ्गले प्रश्न पारेको छु। यदि हुँदो हो त मलाई नै जोडिएका सहकारीका सञ्चालकहरू जति पनि छन् सबैलाई कारवाही गरियोस् भनेर मन्त्रीज्यूलाई पत्र दिने साहस हुने थिएन। यदि त्यस्तो हुन्थ्यो भने मैले आफैले मन्त्रीज्यूलाई कारवाही गरियोस् भनेर पत्र बुझाएको पत्र र त्यहाँ मन्त्रीज्यूले लगाउनु भएको तोक आदेश यहाँहरूले देख्न सक्नुहुन्छ। यहाँ मैले सहकारीको नामै उल्लेख गरेको छु। मलाई शङ्का आरोप लगाइएको सहारा सहकारी पनि पर्दछ। मैले नाम नै किटेर सहभागी जो छन् तिनलाई कारवाही गर्नको लागि भनेको छ। रवि लामिछानेले बताए, त्यस कारवाहीभित्र आफूलाई अलग राख्ने भए, त्यहाँ त्यस्तो संलग्नता हुने भए आफैलाई कारवाही गर्ने पत्र बोकेर म मन्त्रालय जानुपर्ने आवश्यकता थिएन। त्यसैले म यो कुरा स्पष्ट पार्न चाहन्छु, रवि लामिछानेले बताएका छन्। यसैबीच बचतकर्ताको बचतको एक एक पाई ब्याजसम्म फिर्ता नभएसम्म अन्तिम लडाइँसम्म लड्ने मान्छेको नाम के हो भनेर कसैले सोध्यो भने रवि लामिछाने भन्नुहोला, रविले बताएका छन्। कुनै पनि बचतकर्ताको पैसा एक एक हिसाब चुक्ता नभएसम्म निरन्तर लडिरहनेछु। चाहे म हुँ, मेरो मान्छे हुन्, मेरा पार्टीका हुन्, मेरा परिवारका हुन्, जो कोही हुन्, म त्यसबाट विमुख नहुने रवि लामिछानेले बताएका छन्। दर्शकबिन, यता भने रवि लामिछानेले नफरतको राजनीति गरेको नेकपा एमाले नेताले आरोप लगाएका छन्। नेकपा एमालेका प्रभावशाली नेता विष्णु रिजालले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नफरतको राजनीति गरेको आरोप लगाएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत नेता रिजालले सहकारीको विषयमा रवि लामिछानेले आम अब जति ठुलो स्वरले चिच्याए पनि र मिडियालाई गाली गरे तापनि लुकाउन नसक्ने टिप्पणी गरेका छन्। उनले भनेका छन्, रविजीले सबै नेता अयोग्य हुन्, लुटेरा हुन्, अपराधार्शी हुन् छन्, पुरा दल र नेताले सक्दैनन्, पुराना दल र नेताले सक्दैनन्, त्यसकारण म योग्य छु र म नयाँ छु, मैले मात्र गर्न सक्छु भन्ने भाष्य खडा गरेर नफरतको राजनीति गर्नुभएको छ। त्यसको एउटा झलक पोखरामा आफै भोग्नु भएको छ। नागरिकता व्यक्तिगत जीवनका अरू कुरा छँदैछन्। उनले भने, छाडिदिउँ सहकारीका सन्दर्भमा आएका विषयहरू जति ठुलो स्वरले चिच्याए पनि मिडियालाई गाली गरे पनि लुकाउन सकिँदैन। गल्ती भएपछि साइबर सेनाको सहायताले होइन, कानुन अनुसार सल्टाएर मुक्ति पाइएला, उनले बताएका हुन्।
दर्शकबिन, यता भने राष्ट्र बैंकका गभर्नरको योग्यतामा प्रश्न उठाउँदै सर्वोच्च अदालतमा रिट दायर भएको छ। शुक्रबारलाई पेशी तोकिएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको योग्यतामा प्रश्न उठाउँदै सर्वोच्च अदालतमा रिट दायर गरिएको छ। अधिवक्ताहरू दीपक राज जोशी, प्रताप सिंह ठकुराठी, दामोदर तिमालसिना र चुडामणि भण्डारीले संयुक्त रूपमा दायर गरेको रिट बिहिबार दर्ता भएको सर्वोच्च अदालतमा सूचना अधिकारी गोविन्द घिमिरेले जानकारी दिएका छन्। अधिवक्ताहरूले दायर गरेको रिटमा गभर्नर अधिकारीको शैक्षिक योग्यतामा प्रश्न उठाएका छन्। यसैबीच मन्त्रिपरिषद प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयलाई विपक्षी बनाइएको रिटमा सर्वोच्च अदालतले शुक्रबार पेशी तोकेको छ। रिटमा नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 20 ले गभर्नरका लागि न्यूनतम शैक्षिक योग्यता स्नातकोत्तर तोकिए तापनि गभर्नर अधिकारीले स्नातकोत्तर नगरेको दावी गरिएको छ। न्यूनतम शैक्षिक योग्यता नै नभएको व्यक्ति गभर्नरमा रहिरहनु उपयुक्त नहुने भन्दै अधिकारीको नियुक्ति बदर गर्नुपर्ने रिटको माग रहेको छ। गभर्नर अधिकारी चार्टर्ड एकाउन्टेन्ट रहेको र त्यो स्नातकोत्तर वा सो सरहको शैक्षिक योग्यता नभएको पनि उल्लेख गरिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसको मेलमिलाप दिवसमा 5 दललाई निम्तो गरिएको छ। केपी शर्मा ओलीलाई देउबाले फोन गरेका छन्। नेपाली काङ्ग्रेसले पुस 16 गतेमा नयाँ तरिकाले राष्ट्रिय एकता तथा मेलमिलाप दिवस मनाउँदैछ। पार्टीका संस्थापक नेता बीपी कोइराला, गणेश मान सिंह, शैलजा आचार्य, कुम्भबहादुर खड्का लगायतका लामो निवासन अन्त्य गरी भारतबाट स्वदेश फर्किएको दिनमा काङ्ग्रेसले मेलमिलाप दिवसका रूपमा मनाउँदै आएको छ। विक्रमसम्म 2017 पुस 1 गतेको तत्कालीन राजा महेन्द्रको शाही कुपछि प्रथम जननिर्वाचित प्रधानमन्त्री कोइरालालाई करिब 3 महिना सिंहदरबारमा बन्दी बनाइएको थियो। त्यस्तै वर्ष फागुन 26 गते सुन्दरी जलस्थित नेपाली सेनाको अर्सनलका हाकिमको निवास स्थानमा पर्खालले घेरी सुन्दरी जल बन्दीगृह बनाएर जेल स्थानान्तरण गरिएको थियो। दर्शक महानुभावहरू, यसैबीच अन्तत काङ्ग्रेसको मेलमिलाप दिवसमा 5 दललाई निम्तो दिएको छ। यसै अवसरमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा आफैले फोन गरेर बोलाएका छन्। पछिल्लो समय नेपाली काङ्ग्रेस नेकपा एमाले मिल्ने चर्चा निकै ठुलो चलिरहेको बताइएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ दर्शक महानुभावहरू, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता एनसेलको सेयर खरिद बिक्री कानुन विपरीत भए जोसुकैलाई पनि कारवाही हुने मन्त्री शर्माले बताएका छन्। सूचना तथा सञ्चार प्राविधि मन्त्री रेखा शर्माले एनसेल बिक्रीमा गैरकानुनी रूपमा काम भएको पाइए कारवाही हुने बताएकी हुन्।